टी सर्टहरू छोटो छोटो लुगा लाउन त। जामा किन्दै फर्र परेको, घुम्दाखेरि फर्र होस् भन्छ।
होइन क्या, अलिकति लामो त्यो रातो रेडमा, अनि त्यहाँबाट त्यो जामा कस्तो सुहाउँछ नि बच्चालाई फेरि। मेरो छोरीको लागि नि मैले एकचोटि बुटिकमा सिलाइदिएको थियो, अहिले हो काँडाघारी 3-4 वर्ष अगाडि। त्यो अझै ठिक भइरहेको छ न, मान्छे त्यति बढ्दिनँ न के भयो के भयो।
ए ठिक्क छ है, कति राम्रो चाहिँ कपाल कति राम्रो छ, छिटिक्क परेको।
मान्छे भन्दा कपाल ठुलो भइसक्यो बरु।
रातो जामा लगाइदिनु पर्छ, कति राम्रो देखिन्छ है। ल अर्डर गरिदिनु है रातो जामा, नानीको बर्थडे आएछ। आयो मान्छे एक महिनादेखि माग्न बस्छन्।
अँ, त्यो नभन्नु न, मागी भन्छन्।
जिस्किएको फोटो।
हजार अँ।
छोरीको रहर हुँदा हुँदै दुई छोरा पाएँ, के गर्नु गाह्रो छ मलाई। अब एउटा छोरी पाइदिन्न त।
तिनवटा स्कुलमा पनि फेरि हुन्छ।
एकजनाको फ्री हुन्छ, तिनवटा भएपछि फ्रीमै हुर्किन्छन्। कविताजी छैन, welcome Kamala. ला के बोल्दा नि 17 वर्ष भएर मान्छे यहाँ 22-23 वर्षको छोराछोरी हुँदा त जन्माएका छन् भाइ। पछि नाति पनि खेलाउनु होला, एउटा सँगसँगै छोरी पनि खेलाउनु होला क्या। आयो, छोराछोरी बालबच्चाको कुरा भइरहेको छ, खोज्ने र सोच्ने कुरा नगर्नु न है साथीभाइ हो। बर्थडे आउन आँटेको रहेछ, त्यही भएर अञ्जना दिदीलाई सम्झाएको सम्झाइ गरिदिइरहेछ, चक्लेट चक्लेट भनेर।
खालि त्यो हेयरपिन म लिएन नानी, म लाउँछु भन्दा नि लुक्काको लुक्काइ लुक्काको लुकाइ गर्छ क्या। हेयरपिन र ब्याग पठाइदिनु भएको थियो, अनि त्यो ब्यागमा फेरि चक्लेट एक प्याकेट दिदीले। अनि त्यो ब्याग त कस्तो लक्षण जस्तै लागिरहेको छ मलाई त। अलिअलि भने नि पैसा बोक्न पाएको छु होइन त्यसमा।
मायाले पठाइदिएको चिज नि। छोरा नै 40 वर्ष भइसक्यो, अमै होइन होला हौ, तपाईँ आफै त 40 कटे जस्तो देखिनुहुन्न। Welcome Kalpana KC, welcome भाउजू। ल फलो चाहिँ सबैजनाले गरिदिनु न ल, ट्याङ्की ड्याङ फलो गरिदिनु त। अनि के बनाउनु भयो त आज खानासाना?
त्यो बनाउनु भनेको फेरि कतिखेर फोन आउँछ भनेर बसिरहेको छु।
ए एक घन्टा अगाडि गर्छु भन्नुभएको छ नि।
अँ।
अँ। दुध कति ल्याउनुहुन्छ?
दुध 3-4 लिटर ल्याउँछु, 4 लिटर।
सकिन्छ बाहिर हिँड्दा पनि कि उब्रिन्छ?
अब यहाँ पसल त खोलेको छैन अहिले त, अनि सकिँदैन नि, हिजोको आजसम्म छ।
अलिक कम कम ल्याउनु न।
अहिले मान्छे नै त्यति नै आउन छोडिसके दिदी, छैनन् मान्छे।
हजुर, म इटरीबाट हो नि ज्ञानीजी। त्यही त मान्छे
बोल्दा गरेको गरेको।
अब भोलि पर्सिदेखि रेगुलर कल गर्न। Welcome दिदी। 2 लिटर मात्र लिएर आउनु न, फ्रिजमा राखिराख्नु, अनि चाहियो भने थप्नु नि, नाश हुन्छ फेरि। दही पनि कसैले खाँदैन चिसो ठाउँमा, जम्दैन पनि होला होइन।
हिजो त म आउँदा त मेरो छोरो त चाउचाउ पकाएर खान लागिरहेको छ, बेलुकालाई मलाई पनि राख्दैछ।
ए, चिसो भएको चाउचाउ त ढाडियो होला नि त।
ढाडे नि अब मिठो हुन्छ छोडिदिनु। त मिठो नमिठो भन्ने केही छैन, मलाई त कोदाको खोले नि मनपर्छ।
मलाई पनि मिठो नमिठो भन्ने चिज त केही पनि लाग्दैन हो।
यस्तो खान पाए हुन्थ्यो, यस्तो लाउन पाए हुन्थ्यो, कहिल्यै लाग्दैन।
मलाई पनि लाग्दैन। मलाई पनि लाग्दैन। हो नि, हो नि, भोक मिठो हो नि। कहिलेकाहीँ त भोजन पनि मिठो हुन्छ, यो खाम त्यो खाम जस्तो लाग्छ कि लाग्नलाई चाहिँ, तर दिएको जति चाहिँ ए छि यो खान्न म भने जस्तो चाहिँ मलाई पनि केही लाग्दैन।
हामी त फाल्दैनौँ क्या, तरकारी पनि हिजो बिहानको थियो अनि आजलाई पनि त्यही हुन्छ बिहानको।
आमालाई सम्झिनु लाग्दैको ज्ञानी छन् नि केटाकेटी।
छोराले त भोक लाग्यो कहिले पनि भन्दैन।
बोल्दै बोल्दैन त्यो।
बोल्दैन अनि भोक लाग्यो पनि भन्दैन। त्यो बहिनी मसँग बोलो भने मात्र, अरूसँग कोहीसँग बोल्दैन।
टाढी
नानी चाहिँ सबै साथी बनाउन खोज्छ सबै। अब त्यो यताउता माथिल्लो घर तल्लो घर पनि ऊ छुस्सा छुस्सा पसिरहन्छ क्या।
अलि छरिति क्या, यता पनि उता पनि।
न यो ओतिर परतिर गएर पनि खाँदैन त्यो छोरो त। अहिले मामा घरमा चाहिँ म नभइकन कहिल्यै खाँदैन थियो, अहिले चाहिँ मामा घरमा खाना लागिरहेछ।
तर त्यस्तै बानी राम्रो राम्रो पनि हो एक किसिमले, एक किसिमले नराम्रो पनि हो। छोडेर जानु पर्यो भने त अनि।
अस्ति हामी हिँड्दाखेरि हेर्नु त म त भात खाँदैन होला भनेर त्यो त भाइहरूकोमा गएर खाछ त, साग पनि मागेर खायो रे अनि घिउ पनि मागेर खायो रे।
मेरो छोरी पुई पुई पार्छ अनि आफै बेसरी हाँस्छ। बेसरी हाँस्छ अनि। आँखा गोलो बोलो बोलो जाऊ बाहिर। हजुर। मम्मीको मोबाइल चलाउँदै त बन्द गरिदिँदैछ, जुन बाहिर आएका गर्न भन्दैछ। मलाई उठाउँदिनँ।